प्रदेश २ मा समेत धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। धान उत्पादनमा वृद्धि गरी आयात बन्द गर्ने मुख्य उद्देश्यका साथ यस वर्ष धान दिवसको मूल नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि राखिएको छ। सो अवसरमा राष्ट्रिय धान बाली कार्यक्रम हर्दिनाथ बननियामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश २ का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले प्रदेश २ सरकारले यथाशीघ्र धानको न्यूनतम मूल्य तोकेर किसानको धान किन्ने व्यवस्था गर्न लागेको उनले बताएका छन्।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार आजको दिनमा मलाई के लाग्छ भने एउटा प्रतिबद्धता के आउनु पर्यो भने कि अहिले पनि हामीले जुन डाटा हेरिरहेका छौँ, यही 10 महिनाको डाटा 44 अर्बको चाहिँ चामल हामीले आयात गरेका छौँ। यो आयातलाई प्रतिस्पादन गर्नको लागि निश्चित रूपमा तीन तहकै सरकारको कमिटमेन्ट आउनुपर्छ। एउटा सरकारले चाहेर मात्रै यो सम्भव पनि छैन। अहिलेको जुन बजेट हामी बनाउँछौँ, बजेट तर्जुमा गर्छौँ, निश्चित रूपमा यो मुलुक कृषि प्रधान देश भए तापनि, यो प्रदेश कृषि प्रदेश भए तापनि हाम्रो बजेटको प्राथमिकता चाहिँ कृषि हो। आज स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, कि तपाईँहरू पनि अब बजेट योजना बनाउँदाखेरि, नीति कार्यक्रम बनाउँदाखेरि कृषिलाई प्राथमिकतामा राखेर गर्नुहोस्। किनभने जबसम्म उत्पादन बढ्दैन तबसम्म हामी यहाँ आयात प्रतिस्पादनका कुरा गर्छौँ। अहिले पनि मैले भने यो चावलै अहिले 44 अर्बको हामीले आयात गर्यौँ यो 10 महिनामा, कति ठुलो विडम्बना छ हाम्रो यो मुलुकमा। त्यसकारण एक तहले, एक कुनै निकायले चाहेर मात्रै यो सम्भव छैन। यसको लागि अहिले पनि यो हाम्रो प्रदेशमा उत्पादन त सबैभन्दा बढी भइरहेको छ धानको, हैन? कुल मुलुकको उत्पादनमा 25% को योगदान हाम्रो यो प्रदेशले दिइरहेको छ, तैपनि हामी आत्मनिर्भर छैनौँ। यो आत्मनिर्भर बनाउनका लागि जुन स्वाभाविक रूपमा किसानका धेरै समस्याहरू छन्, त्यो समस्याहरूलाई हामीले पहिचान गरी खास गरी अब अहिले
नेपाल कृषि प्रधान देश र त्यसमा पनि मुख्य बाली नै धान बाली भए पनि यस अघि सरकारहरू कृषक लक्षित कार्यक्रमहरू गर्न नसकेको आयातित चामल खानु परेको छ। मन्त्री शाहले एक्लै प्रदेश २ सरकारले मात्र नहुने भन्दै किसानका लागि मल ल्याउने र वितरण गर्ने अधिकार समेत प्रदेश सरकारसँग नरहेको प्रति दुख व्यक्त गरेका छन्।
समस्या मलाई लाग्छ विगतका वर्षभन्दा यो वर्ष अहिलेसम्म कतैबाट मलको अभाव भयो भने यस्तो कुरा आएको छैन। कुनै जिल्लामा मलको अभाव छ भने अहिलेसम्म हाम्रो मन्त्रालयमा त्यो नोटिसमा आएको। त्यसकारण मलाई लाग्छ यो वर्ष मलको अभाव चाहिँ यसले न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। र यो धान उत्पादनमा खास गरी जुन समस्याहरू यहाँ देखिएको छ कि हामीले चाहिँ यहाँका उपभोक्ताले चाहिने चावल, यो धान हामी उत्पादन गर्दैनौँ। यहाँ मसिनो चावल बढी हामी खाने गरेका छौँ, बास्नादार चावल हामी बढी खाने गरेका छौँ, तर त्यो चावल, त्यो धान हामीले चाहिँ त्यति उत्पादन गर्न चाहिँ हामीले किसान रुचाउँदैनौँ, किनभने त्यसको उत्पादन अलिक कम हुन्छ। त्यस्ता मसिनो चावल र बास्नादार चावलको उत्पादन अलिक कम भएको हुनाले किसानहरू त्यसतर्फ रुचि राख्दैन। त्यसतर्फको लागि चाहिँ उत्पादनमा वृद्धिको लागि अब हामीले खास गरी प्रदेश सरकार, स्थानीय सरकारले यसमा यान्त्रिकरणसँग जोडेर खास गरी अहिलेको हाम्रो आवश्यकता भनेको कृषिमा यान्त्रिकरण नहुन्जेलसम्म अब किसानहरू बिस्तारै बिस्तारै कृषि पेसाबाट पनि पलायन हुने अवस्था आइसकेको छ। त्यसै कारण प्रदेश सरकारले अब कृषिलाई यान्त्रिकरणसँग जोड्नको लागि विभिन्न उपकरणहरू अहिले तपाईँहरूले हेर्नुभएको छ, यही धान रोपाई दिवसमा नयाँ प्रविधिबाट अब धान रोपाई सुरु भएको छ। यो प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू अब हरेक क्षेत्रमा, कृषिका हरेक क्षेत्रमा चाहिँ त्यो उपयोग हुने खालका प्रविधिहरूलाई चाहिँ हामी कसरी किसानसम्म पुगोस्, त्यसमा प्रदेश सरकारले हरेक प्रविधिमा 50% देखि 80%, 100% सम्म चाहिँ अनुदान प्रदेश सरकारले दिएको छ। तर स्वाभाविक रूपमा जुन गुनासो आएको छ कि प्रविधिहरू आम किसानले पायो कि पाएन, त्यो महत्त्वपूर्ण कुरा हो। र यसतर्फ प्रदेश सरकार सचेत छन्।
कार्यक्रममा राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनियाका कार्यालय प्रमुख भानुभक्त पोखरेलले सबै किसानलाई धानको बिउ बिजन दिने क्रियाकलापमा लागेको उनले जानकारी दिनुभएको छ। कार्यालय प्रमुख भानुभक्त पोखरेलले अब हाइब्रिड धानमा पनि जोड दिने उहाँको भनाइ थियो।
हाम्रो यो 18औं राष्ट्रिय धान दिवस कार्यक्रम देशभरि नै मनाइयो र त्यही अनुसार चाहिँ हामीले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथमा पनि चाहिँ भर्खरै सम्पन्न गरेका छौँ। र अहिले हामीले ठुलो मात्रामा इन्डियाबाट चाहिँ विशेष गरेर इन्डियाबाट धान चाहिँ आयात गर्ने गरेका छौँ। र यसपालिको डाटा हेर्दाखेरि पोहोर सालभन्दा अहिले चाहिँ 15-16 अरबको बढी आएको देखिन्छ। तर मलाई त लाग्छ यो अब अघि मैले भने जस्तो धानकै रूपमा अरू केही पनि भित्रेको हो कि यो धानै भित्रेको हो कि त्यो चाहिँ अलिकति एउटा छानबिनकै विषय बन्न सक्छ। र अहिले चाहिँ अब हामीहरूले विशेष गरेर यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमले चाहिँ आफ्नो क्रियाकलापहरूमा चाहिँ विशेष गरेर प्रविधिहरूलाई गाउँठाउँसम्म पुर्याउने, किसानकोसम्म पुर्याउने र त्यस पछाडि चाहिँ यहाँको बिउहरूलाई अलिकति विशेष गरेर बिउहरू चाहिँ किसानको खेतबारीसम्म पुर्याउनको लागि हामीहरूले विशेष अहिले लागेर काम गरेका छौँ। र अब हामीहरूले हाइब्रिड धानमा पनि जोड दिने, त्यसलाई पनि चाहिँ विशेष प्राथमिकताको साथ राखेका छौँ भने अहिले चाहिँ हाम्रो एउटा कार्यक्रम पनि आइरहेको छ, हाइब्रिडको कार्यक्रम पनि। र अर्को सालदेखि त्यसमा हामी अलिकति बढी मात्रामा काम गर्छौँ। र पहिले पहिलेभन्दा अहिले चाहिँ हाम्रोमा यहाँ हामीले बिउ उत्पादन चाहिँ मूल बिउ र प्रजनन बिउ दुई किसिमको बिउ बेच्छौँ हामीहरूले। र गत सालदेखि हामीले यसमा धेरै कमी गर्दै आइरहेका छौँ। मूल बिउ चाहिँ हामी घटाउँदै ल्याइरहेका छौँ र यसपालि अर्को साल झन् साह्रो 5-7 टनै कम हुन्छ, किनभने हामीले रिसर्चलाई बढी फोकस गरेका छौँ र हाम्रो रिसर्चको एरिया पनि अलिकति बढाएका छौँ। र अर्को चाहिँ हामीले मेकानाइजेसनमा विशेष गरेर अहिले अब काम गर्ने मजदुरहरू भनौँ न पाइँदैन र त्यसले गर्दा अलिकति लगानी पनि बढी हुने मान्छेले गर्दा, त्यही भएर मेसिनबाट गर्ने र लगानी कम गर्ने उद्देश्यका साथ चाहिँ हामी अहिले विशेष प्राथमिकता दिएर काम गरिरहेका छौँ। र त्यस्तै अन्य प्रविधिहरू सुक्खा सहने किसिमको धानहरू र अब तराईको कतिपय भागमा चाहिँ डुबान पनि हुन्छ, डुबान सहने किसिमको जातहरू त्यस्तो पनि हामीले चाहिँ विकास गरेका छौँ र त्यसलाई हामीले विशेष प्राथमिकता दिएर चाहिँ काम गरेका छौँ। र आज पनि सचिवज्यू मन्त्रीज्यूहरू पनि आएर चाहिँ हामीहरूलाई जुन कुराहरू राख्नुभयो त्यो निर्देशनलाई पनि हामीले चाहिँ मध्यनजर राख्दै यो प्रदेश २ को पनि एउटा विशेष यो धानको एउटा पकेट क्षेत्र हो यो भनेको नेपालको सबभन्दा बढी धानको क्षेत्रफल हुने ठाउँ यो, र यसलाई पनि मध्यनजर राख्दै यो प्रदेशलाई पनि ध्यानमा राखेर हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। र यसपालि हामीले 4वटा नयाँ जातहरू धानको पनि विकास गर्ने क्रममा छौँ। र अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा एउटा मिटिङहरू बस्न सकेका छैन, त्यसले गर्दा हामीले चाहिँ गरेनौँ, नत्र भने अहिले हामी रिलिज गर्थ्यौँ। अब यही छ। र अहिले अब रोपाइँको धमाधम भइरहेको छ। हाम्रोमा चाहिँ करिब करिब 10-15% करिब करिब हामीले रोपिसक्यौँ र यो साउनको पहिलो हप्ताभित्रमा हामी लगभग लगभग रोपाइँ चाहिँ कम्प्लिट गर्छौँ।
धनुषाको लक्ष्मीनिया गाउँपालिकाको वाडा नम्बर 5 का वाडा अध्यक्ष फुलगेन यादवले राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनिया टुटेको अवस्थामा आइसकेको उनले बताएका छन्। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनियामा व्यापक अनियमितता भएको र यसलाई छिट्टै समाधान गर्नुपर्ने मन्त्री शाहसँग अनुरोध गरेका छन्।
के बचा के रखने छै, लेकिन हम सुन चिंतित छी, हम सुन सशंकित छी, हमरा सुन के नींद हो रही है जब भरखर राम जानकी मेडिकल कॉलेज छलिए, शिक्षण अस्पताल रहस्यमय राजनीतिक ढंग से तोड़ल गेलिए, तोड़ाल गेलिए, टूट गेलिए। आइ सीतामल टेबलेट जानकी मेडिकल कॉलेज में नहीं भेट रहा है। चिंता है जे हमर धान वाले राष्ट्रीय धान वाले अनुसंधान केंद्र सेहो टूटे टूटे के स्थिति में छै, टूटे के नौबत में छै, कुछ चीज बाकी छै। हम मंत्री जी से अनुरोध करना चाहे छियै, भरखर अपने के पत्रिका में निकलल छलिए जे धान बिक्री विक्रय में व्यापक अनियमितता। हम लेटर पैड में लिख के देलिए, हाकिम साहब के देलिए, विभाग में देलिए, हम कहली सर अपने विज्ञ छी, विद्वान छी, बुद्धिजीवी छी, अनुरोध करै छी अगर सच्चाई है कि नहीं, एहि आसपास में जकर जमीन लऽ कऽ, जकर खेत लऽ कऽ बहुत गोरा की कहै छै निखेतिया भऽ गेलै ई धान बाली में ओकर जमीन गेल छै, तऽ समाज के बोला के उनका किनका कहल जाय जे
राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बनिया देशको धरोहर र प्रदेशको नाक रहेको र यसलाई बचाइदिन मन्त्री शाहसँग अनुरोध गरेका छन्। स्टकमा राखेको मूल बिउ र सामान्य धानको बिल काटिएको तर त्यसमा बाहेकको मूल बिउ र सामान्य धानको स्लिपको आधारमा बिक्री गरेको खुलासा भएको थियो।
पत्र पत्रिका सब भेलै, वीडियो में वायरल भेलै, फोटो में वायरल भेलै, बिल वायरल भेलै, सब चीज भेलै। हाकिम साहब के अनुरोध करैत रहि गेलियै, कमती में हमरा दुइयो चारि गो प्रतिनिधि के गाँव पालिका अध्यक्ष जी के, अनुगमन समिति के उपाध्यक्ष बोला कऽ हमरा बोला कऽ कमती में हमहूँ सुन कही जाइए नहीं भेल है, कमती में तो हमहूँ सुन बुझ पाबी, अभी तक ला नहीं बुझ पेलिए। ई बुझा के साथ साथ जब ई कांड सराही के है, जेना एयरपोर्ट में जो ठूलो माछा सानो माछा के बात भेलै सुन कांड के, तहिना कि किसान के वितरण करलै कल के गहूम के बिया आलै, एकेटा अतेक बड़का गरीब के 7 क्विंटल बिया दे देलकै, बहुत बड़का ठूलो गरीब के। हम कहली बाप रे बाप, ई ठूलो गरीब कतऽ से चलि एलै, कते के घर बिहार में उधिया गेलै, कते के की कहै छै पानि से देवाल टूटि गेलै, कोई आन्हर छै उनका एको किलो गहूम नहीं मिललै, ठूलो गरीब के केना 7 क्विंटल गहूम मिल गेलै। ताहि दुआरे हम मंत्री जी अनुरोध करबै, ई लक्ष्मी गाँव के नहि, ई देशे के धरोहर छै, ई बी विजन की कहै छै राष्ट्रीय धान बाली अनुसंधान केंद्र छै, ई 2 नम्बर प्रदेश के नाक छै। हम मंत्री जी कहै छियै जे अपने के दसो नौ जोड़ के अनुरोध करै छी जे हमरा सुन के धान बाली के बचा देल जाओ, धान बाली बचे के स्थिति में नहीं छै, ऐसे बेसी हम अपने के नहीं कुछ करब। अगर पारदर्शी छी तऽ हमहूँ एहि मंच पर से कहबै जे नहीं हमर हाकिम साहब सत्य में छै, एहि अनियमितता नहीं होइ छै, निमन से फंड अर्जन करै छै। ओना बहुत बड़का नाम सुनने छलखिन हँ, हमहूँ बहुत सहयोग करै छियै। अपने के ई काम हम व्यक्तिगत बात कहै छी, और ये बहुते पुरान कर्मचारी सुन रहता। जाहि टाइम में राजकुमार जोशी के हत्या भेलै फॉरम में, राष्ट्रीय धान बाली में राजकुमार जोशी के हत्या कयल गेलै, शहर जमीन करे के लागी एक गोरा तैयार नहीं भेलै। शहर जमीन के प्रमुख तैयार करे में हमर भूमिका रहे, अपने के हम आके शहर जमीन उठेलियै। ताहि के परिणाम भेलै जे इनका हत्या जे केने रहे राजकुमार जोशी के, राजकुमार महतो नाम के लोग, ओकरो अहाँके बर्दीवास में केने के हत्या कर देलकै। ओहि हत्या में हमरो मुछल गेलै। सुरदेव बाबा गवाही है, बनिया के बैताली नाम है जे सत्यनारायण शाह है तकरा और हमरा जान मारने उद्योग मुद्दा लगायल गेलै।
कार्यक्रममा किसान कारी यादवले किसानलाई सही समयमा बिउ बिजन उपलब्ध नगराएको उनले आरोप लगाएका छन्।
मेरो घर लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 5 भङ्गा। म किसान र किसानको अहिले जुन अवस्था जुन छ नि, त्यो किसानको स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार किसानको नाउँमा जति कृषिमा सामान पठाइरहेछ त्यसलाई पारदर्शी हुँदैन, आफ्नो हिसाबले गरिरहेछ, किसानले केही पाउँदैन, डाटामा थुप्रै आउँछ। त्यस कारणले किसानको प्रगति हुँदैन। त्यो यो सुदृढीकरणको लागि तिनै तहको सरकारको निगरानी गर्नुपर्छ। वास्तविक किसानको बिउ बिजन र बाख्रा पालन र भैँसी पालन जति अर्को प्रदेशमा रेडियोबाट त म सुनिरहेको छु, 80%मा भैँसी दियो, के भन्छ गाई पालन र मौरी पालन अनेक किसानको व्यवसायमा टेवा पुग्याउँछ त्यो अनेक सरकारहरूले। तर हाम्रो यो 2 नम्बर प्रदेशमा त अहिलेसम्म किसानको नाउँमा त थुप्रै सुनिरहेको छु, पेपरमा देखिरहेको छु, तर हाम्रो किसानको घर दैलोमा केही पुग्दैन, म हेर्दै हेर्दैन। त्यस कारणले यो सुदृढीकरणको लागि हाम्रो जुन स्थानीय सरकारको समन्वय गरेर र प्रदेश सरकारलाई हेरचेक गरेर किसानको घर दैलोमा सुविधा पुर्याइदिने हाम्रो अनुरोध छ।
कार्यक्रममा सहकारी अभियानी ध्रुव नारायण यादव, किसानका अगुवाहरू, स्थानीय जनप्रतिनिधि सहित विज्ञहरूले समेत धान उत्पादन समस्या र चुनौती समाधानका पहलुहरू कोट्याएका थिए। सिटी टेलिभिजनको लागि पप्पू अधिकारीको एक रिपोर्ट।